नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कूलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को ऐच्छिक गणित अप्सनल म्याथमेटिक्सको चाहिँ विशेष गरेर भेक्टर भन्ने जुन युनिट छ त्यसमा पनि भेक्टरको साध्यहरू चाहिँ हामीले यो भिडियोमा हेर्न गइरहेका छौँ है त। र हामीलाई चाहिँ भेक्टरमा लगभग 10-12 वटा साध्यहरू चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। हो, त्यो साध्यहरूमा चाहिँ हामीले विभिन्न चाहिँ भेक्टरको कन्सेप्ट प्रयोग गरेर चाहिँ त्यसको प्रमाण अथवा चाहिँ त्यसको प्रुफ गर्नुपर्ने हुन्छ, प्रमाणित त्यसलाई गर्नुपर्ने हुन्छ। हो, त्यसकै विषयमा चाहिँ म आज यो भिडियोमा चर्चा गर्दैछु र त्यसमा पनि विशेष गरेर त्रिभुज सम्बन्धित साध्यहरू, भेक्टर ज्योमेट्रीको अथवा भेक्टर ज्यामितिको त्रिभुज सम्बन्धी साध्यहरू चाहिँ हामीले यो भिडियोमा सिक्दैछौँ है त। कसरी चाहिँ त्यसलाई चाहिँ प्रुफ गर्ने अथवा प्रमाणित गर्ने भन्ने कुरा हामीले यसमा सिक्दैछौँ। सो हेर्नुहोस् त, साध्य 1, साध्य 2, साध्य 3 साध्य हामीसँग छ त्रिभुजको हैन। सो त्रिभुज अन्तर्गत रहेको अब यही साध्यबाट हामी सल्भ गर्दै जाउँ है त। यसको चाहिँ हामी के गरौँ भन्दाखेरि प्रुफ गरौँ। सो यसलाई प्रमाणित गरौँ। सो एउटा पहिलो साध्य के छ भन्दाखेरि हेर्नुहोस् त, फर्स्ट क्वेसनबाटै हामी सुरु गरौँ। त्रिभुजका दुईवटा भुजाहरूको मध्यबिन्दु जोड्ने रेखा तेस्रो भुजासँग समानान्तर र त्यसको आधा हुन्छ भनेर हामीलाई चाहिँ सोधिरहेको छ। हेर्नुहोस् त, त्रिभुजका दुईवटा भुजाको मध्यबिन्दु, हेर्नुहोस् त, अब यसले के भन्न खोजेको यसलाई चित्रमा पहिला बुझौँ है त। हेर्नुहोस् त, एउटा यो त्रिभुज छ अरे, मानौँ यस्तो त्रिभुज छ, यो एउटा त्रिभुज छ। त्रिभुजका दुईवटा भुजाको मध्यबिन्दु, हेर्नुहोस् त, दुईवटा भुजा भनेको यो र यो भुजा मानौँ, जस्तै कि यो ए, यो बी, यो सी भन्ने चाहिँ एउटा त्रिभुज छ। सो यसको मध्य भुजा भनेको, मध्य भाग भनेको यहाँनिर हुन्छ। यो दुईटा भुजाको एबी र एसी को चाहिँ मध्य भुजा यो छ हैन। यसरी यसलाई जोडौँ हैन, यो मध्य भुजा त्रिभुज, यो एउटा त्रिभुज भयो, दुईवटा चाहिँ भुजा छ एबी र एसी हैन। त्यो भुजाको मध्यबिन्दु, मध्य बिन्दु, यो मध्यबिन्दु जुन छ, यो मध्यबिन्दु, यो मध्यबिन्दु हैन, यो मध्यबिन्दुलाई जोड्ने जुन रेखा छ, यो लाइन छ, यो चाहिँ तेस्रो भुजासँग, यो तेस्रो भुजासँग के हुन्छ, समानान्तर हुन्छ, प्यारलल हुन्छ र त्यसको आधा पनि हुन्छ, अर्थात् यसको चाहिँ ठ्याक्क यो आधा हुन्छ भनेर चाहिँ हामीले प्रमाणित गर्नु छ है त। एकदमै सजिलो छ, केही गाह्रो छैन। सो साध्य एकले चाहिँ हामीलाई यही भन्दैछ, एउटा त्रिभुज छ, त्यसको दुईवटा भुजाको मध्यबिन्दु, भुजाको मध्यबिन्दु, यसलाई अब नाम राख्न सक्छौँ इएफ भनेर हामीले नाम राख्न सक्छौँ, जे पनि राख्न सक्छौँ होइन। सो त्यो हो भने मध्यबिन्दु जोड्ने जुन रेखा छ त्यो चाहिँ तेस्रो भुजासँग, यो तेस्रो भुजासँग के हुन्छ, समानान्तर हुन्छ, प्यारलल हुन्छ र त्यसको आधा हुन्छ भनेर हामीले प्रमाणित गर्नुपर्नेछ। ल, अब यसलाई नै हामी यही चित्रको आधारमा चाहिँ हामीले अब यसको चाहिँ प्रुफ गरौँ। अर्थात् यहाँ एउटा चाहिँ भेक्टर हामीले सपोज गरौँ, मानौँ होइन, इएफ भनेर चाहिँ एउटा भेक्टर मानौँ होइन। अब के हुन्छ अरे भन्दाखेरि यो इएफ भन्ने जुन भेक्टर छ यो चाहिँ योसँग बिसी भन्ने भेक्टरसँग प्यारलल हुन्छ र इएफ भनेको चाहिँ यो बिसी को आधी हुन्छ भनेर चाहिँ हामीले प्रुफ गर्नुपर्ने छ, प्रमाणित गर्नुपर्ने छ। अब यसको लागि हामीलाई के के दिएको छ चित्रमा त्यही कुरा चाहिँ लेखौँ। अब एउटा ट्रायङ्गल लिउँ, ट्रायङ्गल एबिसी भन्ने एउटा चाहिँ ट्रायङ्गल छ। अब यो ट्रायङ्गलमा एबी र एसी चाहिँ के हो त भन्दाखेरि एबी र एसी दुईवटा भुजा हुन् जसको मध्यबिन्दु अब एबी को हेरौँ, ई छ, ई र एफ रहेको छ भनेर हामीले सुरुमा यति कुरा लेखौँ है त। सो अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब हेर्नुहोस् त, हामीलाई के थाहा छ, यो ई चाहिँ मध्यबिन्दु हो भने यो ई बी र इए जुन छ यो बराबर हुनुपर्छ, यसको लेन्थ र यसको लेन्थ बराबर हुनुपर्छ। र यसरी यतापट्टि एफ चाहिँ एसी को मध्यबिन्दु हो भने यो एएफ र एफसी चाहिँ बराबर हुनुपर्छ है त। बिई र इए र एएफ र एफसी चाहिँ बराबर हुनु पर्यो है त। सो यति कुरा हामीले चाहिँ यसमा बुझ्नु पर्यो। अब यो भयो हो भने हामीले चाहिँ प्रमाणित गर्नुपर्ने पर्ने के छ त भन्दाखेरि प्रमाणित हामीले के गर्नुपर्छ भन्दाखेरि इएफ भन्ने जुन चाहिँ छ यो चाहिँ कति हुन्छ अरे, यसको आधी हुन्छ, बीसीको आधी हुन्छ। यो तेस्रो चाहिँ भुजासँग चाहिँ के हुन्छ भन्दाखेरि आधी हुन्छ र चाहिँ के हुन्छ भन्दाखेरि समानान्तर पनि हुन्छ। इएफ समानान्तर, जसलाई प्यारलल भनेर भन्छौँ, इएफ प्यारलल बीसी चाहिँ हामीले प्रमाणित गर्नुपर्नेछ है त। सो यति कुरा हामीले यसमा देखाउनु पर्नेछ। अब यसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि अब सुरुमा इएफ भेक्टर भनेको कति हो त्यसलाई निकालौँ है त। सो इएफ भेक्टर निकालौँ। इएफ भेक्टर अब हामीले यही यो त्रिभुज एइएफमा हेरेर चाहिँ लेख्न सक्छौँ। एइएफमा यो हाम्रो त्रिभुज छ यस्तो खालको एइएफ। ल हेर्नुहोस् त, अब हामीलाई अहिले कति चाहिएको छ, इएफ चाहिएको छ भनेपछि अब के गर्नु पर्यो, इए प्लस एएफ गर्नु पर्यो, EA vector plus AF vector गर्नु पर्यो। अब यो हामीलाई कसरी हुन्छ भन्ने चाहिँ लेख्नु पर्यो भने भेक्टर जोडको त्रिभुज नियमको कारण, भेक्टर जोडको त्रिभुज नियम अनुसार ल यति कुरा हामीले यसमा जान्नु पऱ्यो है त। सो भेक्टर जोडको त्रिभुज नियम अनुसार यो हुन्छ। अब यसलाई अझै हामीले मिलाएर लेख्न सक्छौँ हैन। सो अझै लेख्न सक्छौँ। सो इएफ भनेको अब इए हेरौँ है, इए भनेको यो इए भनेको हेर्नुहोस् त, यो ई भन्ने हाम्रो मध्यबिन्दु छ, एबी भन्ने चाहिँ भुजाको मध्यबिन्दु छ भने यो ई भनेको के हो, मध्यबिन्दु हो। र मध्यबिन्दुले के गर्छ, यसलाई र यसलाई चाहिँ आधी बनाउँछ, आधी आधी बनाउँछ। अर्थात् भन्नुको मतलब चाहिँ यो हाम्रो जुन इए छ, इए भनेको 1/2 चाहिँ हामीले यसलाई एबी लेख्न सक्छौँ कि सक्दैनौँ, अथवा बिए लेख्न सक्छौँ है त। सो अहिले हामी इए हेर्दैछौँ भने यताबाट हेर्नु पऱ्यो, बिए 1/2 बिए भेक्टर भनेर हामीले लेख्न सक्छौँ। हेर्छौँ इए हामीले यति लिँदैछौँ भने यो इए भनेको चाहिँ बिएको ठ्याक्कै के छ, आधा छ, किनभने यो हाम्रो मध्यबिन्दु हो, यो हाम्रो मध्यबिन्दु भएको हुनाले यो बिएको ठ्याक्कै आधा हुन्छ प्लस। अब एएफ भनेर चाहिँ लियौँ, एएफ भनेको पनि चाहिँ कतिको आधा भन्दाखेरि एसीको चाहिँ आधा हो, 1/2 एसी भनेर हामीले लेख्न सक्छौँ है त। अब के त यसको चाहिँ कारण के हो त भन्दाखेरि ई र एफ चाहिँ क्रमशः रूपमा हैन, ई र एफ क्रमशः अझ के के को हो, ई भनेको एबीको र एसीको के हो त भन्दाखेरि मध्यबिन्दु भएकाले भनेर हामीले लेख्न सक्छौँ है त। सो यसरी चाहिँ हामीले यसलाई लेख्न सक्छौँ। अब यो मध्यबिन्दु भइसकेपछि अब हेरौँ त, अब यसलाई हामीले के लेख्न सक्छौँ, अझै चाहिँ यसलाई हामीले चाहिँ उ गरेर, सो अब हेर्नुहोस् त यहाँ 1/2 दुईटैबाट कमन लियौँ, BA vector plus AC vector भनेर हामीले लेख्न सक्छौँ है त। सो इएफ भेक्टर भनेको यो छँदैछ। अब 1/2 हेर्नुहोस् त यो के छ, BA vector plus AC vector छ हो। सो यसलाई हामीले के भेक्टर लेख्न सक्छौँ हेर्नुहोस् त, बिए प्लस एसी भनेको हामीले बिसी भेक्टर लेख्न सक्छौँ है त। सो बिसी भेक्टर भनेको बिए प्लस एसी भेक्टर हो। सो त्यसलाई हामीले त्यही भएर बिसी भेक्टर लेख्न सक्छौँ। ल अर्थात् इएफ भेक्टर भनेको चाहिँ 1/2 बिसी भयो। सो हामीलाई प्रमाणित गर्नुपर्ने एउटा कुरा चाहिँ आइसकेको छ है त। सो आइसकेको छ। सो यसरी हामीले लेख्न सक्छौँ। अर्को कुरा, अब अर्को कुरा हामीले के कुरा बुझ्नु पर्यो भने जस्तै कि यो हामीलाई आइसकेको छ, अब हामीले के गर्नु छ, अर्को चाहिँ प्यारलल देखाउनु छ। प्यारलल देखाउनुको लागि चाहिँ हामीले के कुरा चाहिँ बुझ्नु पर्यो भन्दाखेरि अब इएफ यसैलाई लिउँ, EF equal to 1/2 BC vector छ। अब यो 1/2लाई मैले इएफ भेक्टर इक्वल टु यसलाई के भनेर चाहिँ सपोज गर्न सक्छु, के को भ्यालु अथवा अहिले के को भ्यालु 1/2 छ अरे। सो यसलाई के को फर्ममा हामीले लेख्ने हो भने चाहिँ यो भनेको चाहिँ हामीले के के लेख्न सक्छौँ भन्दाखेरि यसलाई चाहिँ अब यो दुईटा चाहिँ प्यारलल भेक्टर छ भनेर हामीले लेख्न सक्छौँ, अथवा यसलाई यसरी पनि लेख्न सकिन्छ, इएफ भेक्टरलाई यसरी 1/2 बिसी भेक्टर लेख्न सकिन्छ हो। सो यो भन्नुको मतलब के हो भन्दाखेरि इएफ बराबर 1/2 बिसी। सो यसलाई मोडुलस यसको म्याग्निच्युड चाहिँ लिँदाखेरि हैन, यसको चाहिँ म्याग्निच्युड लिँदाखेरि परिमाण निकाल्दाखेरि EF भनेको 1/2 BC नै हामीले लेख्न सक्छौँ है त। सो यो भेक्टरको फर्ममा छ अगाडि। सो यो भेक्टरको फर्मबाट हामीले यो प्रुभ गऱ्यौँ। सो होइन, अब प्यारलल हुनुको लागि के टाइम्स BC हुनु पर्यो र EF भनेको 1/2 BC चाहिँ यसको हामीले परिमाण लिँदाखेरि म्याग्निच्युड लिँदाखेरि निकाल्यौँ भने अब हामीले के भन्न सक्छौँ भन्दाखेरि यो जुन EF छ, EF चाहिँ BC सँग प्यारलल छ र EF भनेको 1/2 BC छ भनेर हामीले प्रमाणित गर्न सक्छौँ है त। सो यसरी चाहिँ हामीले यसलाई प्रमाणित गर्न सक्छौँ। एकदमै सजिलो छ, केही गाह्रो छैन है त। ल अब साध्य नम्बर 2 मा जाउँ, दोस्रो साध्यमा जाउँ। सो अब एकदमै सजिलो खालको चाहिँ साध्य छ। दोस्रो साध्य पनि हामीलाई के दिएको छ हेर्नुहोस् त। समद्विबाहु त्रिभुजको शीर्षबिन्दु र आधारको बिन्दु जोड्ने रेखा चाहिँ आधारमा लम्ब हुन्छ भनेर हामीलाई चाहिँ भनेको छ। अब हेर्नुहोस् त, समद्विबाहु त्रिभुज अर्थात् आइसोसेलियस ट्रायङ्गल भन्दैछ। अब यो भुजा र यो भुजा जुन छ यो चाहिँ बराबर हुनु पर्यो है। सो हाम्रो अहिलेको यो सिचुएसन अनुसार जस्तै कि कुनै एउटा ट्रायङ्गल मानौँ ABC, कुनै एउटा ट्रायङ्गल हामीले यसलाई मान्न सक्छौँ होइन। सो अब यो हो भने अथवा PQR कुनै एउटा ट्रायङ्गल हामीले चाहिँ मान्न सक्छौँ हो। तपाईँहरूले जुनसुकै पनि मान्न सक्नुहुन्छ है, ट्रायङ्गल जुनसुकै दिँदा पनि केही फरक परेन। सो मैले चाहिँ अहिले PQR भन्ने चाहिँ एउटा चाहिँ ट्रायङ्गल लिएँ र यसमा के छ अरे भन्दाखेरि PR र PQ चाहिँ बराबर छ अरे। किनभने समद्विबाहु त्रिभुज भन्ने बित्तिकै दुईटा भुजा चाहिँ बराबर भएको भनेर हामीले बुझ्नु पर्यो है त। सो दुईटा भुजा बराबर छ र यसरी समद्विबाहु त्रिभुजको शीर्षबिन्दु भनेको यो P भन्ने चाहिँ पोइन्ट छ र आधारको बिन्दु जोड्ने यहाँ जुन आधारको बिन्दु जोड्ने जुन रेखा छ, यो जुन रेखा छ हो, यो रेखा चाहिँ के हुन्छ भन्दाखेरि यो QR अर्थात् यो जुन हाम्रो आधार छ, आधारमा चाहिँ लम्ब हुन्छ अरे P। अब यसलाई एउटा नाम दिउँ S। यो जुन हाम्रो समद्विबाहु त्रिभुज छ यसको शीर्षबिन्दुबाट जुन यो QR को चाहिँ जुन QR भन्ने जुन हाम्रो आधार छ हैन, सो त्यो आधारमा एउटा रेखा तानियो भने चाहिँ यो PS र QR चाहिँ लम्ब हुन्छ अर्थात् पर्पेन्डिकुलर हुन्छ भनेर चाहिँ हामीले प्रुभ गर्नुपर्ने छ है त। सो एकदमै सजिलो छ। सो हामीले के बुझ्नु पर्यो, एउटा चाहिँ आइसोसेलेस ट्रायङ्गल छ, समद्विबाहु त्रिभुज छ भने यो चाहिँ शीर्षबिन्दुबाट चाहिँ अर्को जुन भुजाको कुनै एउटा ठाउँमा चाहिँ हामीले लाइन तान्यौँ अथवा रेखालाई जोड्यौँ भने हैन, त्यो अर्को बिन्दुलाई जोड्ने रेखाको चाहिँ रेखा चाहिँ केसँग लम्ब हुन्छ अरे भन्दाखेरि यो जुन आधारसँग लम्ब हुन्छ, PS र QR चाहिँ लम्ब हुन्छ भनेर हामीले प्रमाणित गर्नु पर्यो। अब के गर्ने भन्दाखेरि PS into QR को भ्यालु चाहिँ हामीले 0 देखाइदियौँ भने पनि यो लम्ब हुन्छ, PS into QR equal to 0 भयो भने पनि यो लम्ब हुन्छ है त। सो अब यसलाई लेखौँ, हामीलाई यहाँ के के दिएको छ चाहिँ हामीले त्यो कुरा बुझौँ। मानौँ हामीले यो PQR लाई चाहिँ एउटा समद्विबाहु त्रिभुज भनेर मान्न सक्छौँ। PQR एउटा समद्विबाहु त्रिभुज हो भनेर हामीले लेख्न सक्छौँ हैन। सो अब यो हो भने चाहिँ त्रिभुज यो लेखिसक्यौँ हैन। अब QR भन्ने जुन चाहिँ हाम्रो साइड छ अथवा चाहिँ यो हाम्रो भुजा छ हो, यसमा चाहिँ QR को मध्यम बिन्दु S हो। ल QR को मध्यबिन्दु S हो भनेर हामीले मानौँ। अर्थात् चाहिँ अब यो मध्यबिन्दु हो भने यो र यो पनि हामीले बराबर लेख्न सक्छौँ है त। सो यो र यो पनि QS र SR पनि बराबर लेख्न सक्छौँ है त। ल मानौँ यो चाहिँ हामीले मानेको कुरा हो है। अब प्रमाणित गर्नुपर्ने, हामीले प्रमाणित गर्नुपर्ने के छ, प्रमाणित गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो PS चाहिँ लम्ब हुन्छ केमा, QR मा। PS perpendicular चाहिँ QR भनेर हामीले प्रमाणित गर्नुपर्ने छ। अब त्यसको लागि हामीले सुरुमा के गर्ने भन्दाखेरि हामीलाई के थाहा छ, हामी QR को भ्यालु निकालौँ सुरुमा। सो QR भेक्टरको भ्यालु निकालौँ। QR vector भनेको अब चाहिँ के हो त भन्दाखेरि QR भनेको QP plus PR भनेर हामीले लेख्न सक्छौँ है त। QP vector plus PR vector यो कसरी लेख्यौँ भन्दाखेरि त्रिभुजको जोडको नियमअनुसार हैन, भेक्टर जोडको त्रिभुज नियमबाट है त। ल यसरी हामीले यसलाई लेख्न सक्छौँ। अब यसलाई अझै मिलाएर हामीले लेख्न सक्छौँ, जस्तै कि यो क्युपी हाम्रो त अहिले पिक्यू छ हैन, पिक्यू पिआर अनि यहाँ यसरी क्युआर हामीलाई दिएको छ। यसलाई चाहिँ मिलाएर लेख्दाखेरि यो चाहिँ पिक्यू हुन्छ तर माइनसमा हुन्छ हैन, प्लस पिआर जस्ताको जस्तै। यो भन्नुको मतलब PR vector minus PQ vector भनेर हामीले लेख्न सक्छौँ है त। सो यो एउटा भयो। अब क्युआर हामीले निकाल्यौँ। यो क्युआर नै किन निकाल्यौँ भन्दाखेरि यो क्युआर र पिएसलाई मल्टिप्लाई गर्ने हो भने र त्यसको भ्यालु यदि 0 आयो भने हामीले चाहिँ यो क्युआर र पिएस चाहिँ लम्ब छ भनेर हामीले भन्न सक्छौँ है त। सो त्यही भएर हामीले क्युआर नै निकालेको सुरुमा। क्युआर किन निकालेको भन्दाखेरि हामीलाई लम्ब बनाउनको लागि के गर्नु पर्यो, यो पिएस र क्युआरलाई, यो पिएस र क्युआरलाई लम्ब बनाउनको लागि यो दुईटालाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ, क्युआर र पिएसलाई। सो यसको डट प्रडक्ट लिँदाखेरि, यसको स्केलर प्रडक्ट, यसको स्केलर गुणनफल लिँदाखेरि यसको भ्यालु 0 आयो भने हामीले के भन्छौँ भन्दाखेरि पिएस र क्युआर लम्ब हुन्छ भनेर भन्छौँ। त्यही भएर अब हामी अर्को क्युआर निकालिसकेपछि पिएस को चाहिँ भ्यालु निकालौँ है त। सो अब पिएस भनेको हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि पिएस भनेको जुन यो छ, पिएस भनेको 1/2 PQ plus PR भनेर चाहिँ लेख्न सक्छौँ। किन त भन्दाखेरि हाम्रो चाहिँ मिड पोइन्ट जुन फर्मुला छ अथवा मिड पोइन्ट थेरम छ त्यहीबाट है, मध्यबिन्दुको साध्यबाट, मध्य बिन्दु साध्यबाट। ल यति कुरा त हामीले चाहिँ मध्यबिन्दुको साध्यमा पढिसक्यो हो। र यसरी यो मिड पोइन्ट हो भने चाहिँ यसरी PS equal to PQ plus PR हुन्छ भनेर हामीले बुझिसकेको हो। सो अब यसैलाई चाहिँ हामीले कसरी पनि लेख्न सक्छौँ भन्दाखेरि 1/2 अब PR vector plus PQ, ल अगाडि पछाडि गराएको केही फरक परेन। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो दुईटालाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो, क्युआर र पिएसलाई। क्युआर भेक्टर इन्टु पिएस भेक्टरलाई हामीले के गर्नु पर्यो भन्दाखेरि मल्टिप्लाई गर्नु पर्यो है त। सो 1/2 जस्ताको तस्तै यो, अनि क्युआरको भ्यालु पहिला राखौँ, PR vector minus PQ vector र अर्को PR vector plus PQ vector. अब यहाँ हेर्नुहोस् त 1/2 जस्ताको तस्तै छ, यो दुईटा मल्टिप्लाई गर्दाखेरि पिआर भेक्टरको स्क्वायर माइनस पिक्यू भेक्टरको स्क्वायर गर्न मिल्यो, किनभने A minus B A plus बीको फर्ममा छ हो। यो गर्दाखेरि 1/2 PR square minus PQ square, यो भेक्टर हटेर आउँछ हो। अब हामीलाई के थाहा छ चाहिँ भन्दाखेरि पिआर र पिक्यू, पिआर र पिक्यू चाहिँ समद्विबाहु त्रिभुज भएको हुनाले चाहिँ बराबर छ। यो हो भने 1/2 PR square minus PR square नै यसलाई लेख्न सक्छौँ, पिक्यूलाई पनि। सो यसरी यो र यो क्यान्सल हुँदाखेरि 0 आयो है त। ल हेर्नुहोस् त, क्युआर र पिएसलाई यसरी गुणन गर्दाखेरि, क्युआर र पिएसलाई हामीले गुणन गर्दाखेरि यसको भ्यालु 0 आयो भने हामीले के भन्न सक्छौँ, क्युआर र पिएस चाहिँ, क्युआर र पिएस चाहिँ एक आपसमा लम्ब छन् भनेर हामीले चाहिँ भन्न सक्छौँ है त। सो क्युआर र पिएस अथवा पिएस र क्युआर चाहिँ एक आपसमा लम्ब छन् भनेर हामीले लेख्न सक्छौँ। सो यति कुरा चाहिँ हामीले यसमा गर्नुभयो है। सो यसरी यो साध्यलाई पनि हामीले गर्न सक्छौँ। अब हामी जाउँ अर्को साध्य, तेस्रो साध्यमा जाउँ। सो सजिलो छ यो पनि। सो तेस्रो साध्यमा पनि पहिला चित्रबाटै बुझौँ, चित्रबाट बुझिसकेपछि मात्रै अनि सजिलो हुन्छ हामीलाई है त। ल हेर्नुहोस् त, हामीलाई के दिएको छ भन्दाखेरि तेस्रो साध्यले के भन्दैछ भन्दाखेरि समकोणी त्रिभुजको कर्णको मध्यबिन्दु शीर्षबिन्दुहरूबाट समदूरीमा पर्छ भनेर हामीलाई चाहिँ भन्दैछ। सो अब एउटा के गर्ने, हामीले समकोणी त्रिभुज बनाउने, अर्थात् समकोणी भनेको राइट एङ्गल ट्रायङ्गल चाहिँ हामीले के गर्नु पर्यो, बनाउनु पर्यो है त। ल अब सुरुमा हामीले के गर्ने, राइट एङ्गल ट्रायङ्गल बनाउने। जस्तै कि मानिलिउँ यो एउटा चाहिँ अब यसले के भन्न खोज्दैछ भनेर सुरुमा बुझ्दाखेरि अब यसलाई त्रिभुज बनाउँ एउटा हैन। ल अलि अझै सिधा बनाऊ, सिधा भयो भने मात्र हामीले समकोणी त्रिभुज बनाउन सक्छौँ है त। ल, यो एउटा समकोणी त्रिभुज छ हो। ल, अब यहाँ हेर्नुहोस् त, यो चाहिँ के छ, समकोणी त्रिभुज छ भनेर भन्नुको मतलब यो हाम्रो राइट एङ्गल ट्रायङ्गल छ है त। राइट एङ्गल ट्रायङ्गल छ हैन, राइट एङ्गल ट्रायङ्गल छ। र मैले यसलाई नाम दिएँ ABC भन्ने एउटा चाहिँ समकोणी त्रिभुज छ। अब यो समकोणी त्रिभुजको कर्णको मध्यबिन्दु, यो कर्ण भनेको एसी छ हो, एसी छ, यसको मध्यबिन्दु मानिलिउँ यहाँ होला। सो डी भन्ने ठाउँमा मध्यबिन्दु होला हैन। सो यो डी भन्ने मध्यबिन्दु चाहिँ शीर्ष बिन्दुहरूबाट समदूरीमा पर्छ, यो शीर्ष बिन्दुहरूबाट चाहिँ समदूरीमा पर्छ भनेर यसले हामीलाई भन्दैछ है त। सो यो छ भने अब यो चाहिँ कता पर्छ त, समदूरीमा पर्छ भनेर हामीले बुझ्नु पर्यो है। सो समदूरीमा पर्छ भनेर हामीले बुझ्नु पर्यो। ओके, ल हेर्नुहोस् त, यसरी चाहिँ हामीले यसलाई बुझ्नुपर्छ। ओके, सो अब हामीलाई अहिले के सोधेको छ भन्दाखेरि चाहिँ यो र यो समदूरीमा हुन्छ भनेर चाहिँ हामीले देखाउनु पर्ने छ है त। सो यो डिए र सिडी अथवा डिसी चाहिँ बराबर हुन्छ भनेर प्रमाणित गर्नु पर्यो र यो डिबी पनि प्रमाणित गर्नु पर्यो। सो सबै समदूरीमा हुन्छ भनेर हामीले देखाउनु पर्यो। अब यही चिजलाई लेखौँ, मानौँ हाम्रो चाहिँ यो चाहिँ के हो त भन्दाखेरि समकोणीय त्रिभुज भयो। मानौँ एबिसी एउटा समकोणी त्रिभुज हो। सो यो समकोणी त्रिभुज हो भने हामीले यसलाई के लेख्न सक्छौँ भन्दाखेरि सो अब यसमा चाहिँ डी, यो डी चाहिँ मध्यबिन्दु छ, यो कर्णको डी कर्ण एसी को मध्यबिन्दु हो भनेर हामीले लेख्नु पर्यो हैन। सो अब यो हाम्रो चाहिँ अहिलेको केस भनेको यो डिबी र यो सिडी र डिएलाई चाहिँ बराबर देखाउनु पर्ने है त। सो प्रमाणित गर्नुपर्ने हामीले के छ भन्दाखेरि प्रमाणित गर्नुपर्ने चाहिँ के छ भन्दाखेरि हाम्रो एडी अथवा सिडी अथवा चाहिँ डिबी। सो अब यसलाई चाहिँ हामीले डिए पनि लेख्न सक्छौँ, एडी इक्वल टु चाहिँ DC equal to BD है त, बिडी भनेर हामीले लेख्न सक्छौँ। अब हामीले के प्रमाणित गर्नुपर्ने छ भन्दाखेरि यो प्रमाणित गर्नुपर्ने छ। अब हामीलाई के थाहा छ भन्दाखेरि यो बिए र बिसीलाई चाहिँ हामीले मल्टिप्लाई गर्ने भने चाहिँ यसको भ्यालु स्केलर प्रडक्ट लिने हो भने हैन, स्केलर गुणनफल लिने हो भने यसको भ्यालु 0 हुन्छ। किन भन्दाखेरि यहाँको चाहिँ एङ्गल के छ, 90 डिग्री छ। त्यसैले अब चाहिँ हामी यसलाई प्रुफ भनेर लेखौँ अथवा प्रमाण भनेर लेखौँ। कसरी प्रमाण गर्न सक्छौँ भन्दाखेरि ल अब हेर्नुहोस् त, पहिला के गर्ने, यो दुईटालाई हामीले चाहिँ डट प्रडक्ट लिने, बिए डट बिसी भेक्टर भनेको चाहिँ 0 हुन्छ भनेर चाहिँ लिनु पर्यो, किनभने हाम्रो एङ्गल बी चाहिँ 90 डिग्री भएको हुनाले हामीले यो लेख्न पायौँ। र अब बिएलाई हेरौँ त, बिए कसरी निकाल्न सकिन्छ भन्दाखेरि बिडी प्लस डिए तर गरेर लेख्न सकिन्छ, BD vector plus DA vector भनेर लेख्न सकिन्छ इन्टु बिसी। बिसी भनेको हेर्नुहोस् त, यहाँ यो ट्रायङ्गलमा बिडिसीमा बिसी भनेको BD plus DC, BD plus DC vector भनेर हामीले लेख्न सक्छौँ है त, इक्वल टु 0 छ। यसरी चाहिँ हामीले यसलाई लेख्न सक्छौँ है। सो सजिलो छ, केही गाह्रो छैन। ओके, यो भइसकेपछि अब यसलाई अझै मिलाएर लेखौँ। So BD vector plus DA vector जस्ताको तस्तै राखौँ। सो अब यतापट्टि हेरौँ त, यहाँनिर हामीले के लेख्न सक्छौँ भन्दाखेरि BD vector minus CD vector लेख्न सक्छौँ। सो सिडी भेक्टर हामीलाई अहिले चाहिएको छ, किनभने यतापट्टिको चाहिँ दिशामा यो छ। यसरी चाहिँ हामीले यसलाई लेख्न सक्छौँ है त। सो अब यो भइसकेपछि BD vector plus DA vector जस्ताको तस्तै, र हामीलाई थाहा छ, हामीलाई के थाहा छ भन्दाखेरि इन्टु बिडी भेक्टर जस्ताको तस्तै माइनस यो सिडी भेक्टर, यो सिडी भेक्टर र के छ डिए भेक्टर चाहिँ बराबर छ, किनभने डी हाम्रो के हो त भन्दाखेरि एसी भन्ने कर्णको चाहिँ मध्यबिन्दु हो, मध्यबिन्दु भएको हुनाले यो सिडी र डिए चाहिँ बराबर हुन्छ, डिए चाहिँ बराबर हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त। अब A plus B A minus B को फर्ममा छ, यसलाई BD को होल स्क्वायर माइनस DA को चाहिँ होल स्क्वायर, DA भेक्टरको स्क्वायर गर्दाखेरि यो चाहिँ कति आउँछ भन्दाखेरि BD को स्क्वायर इक्वल टु DA को स्क्वायर आउँछ। भन्नुको मतलब BD equal to के रहेछ, DA रहेछ। ल यो BD बराबर DA रहेछ। अब DA सँग के बराबर छ फेरि भन्दाखेरि CD अथवा चाहिँ DC बराबर छ, तर हामीलाई थाहा छ DA भनेको चाहिँ DC सँग बराबर छ अथवा CD सँग बराबर छ। त्यसैले हामीले के लेख्न सक्छौँ, AD equal to DC equal to BD चाहिँ बराबर छ भनेर चाहिँ हामीले लेख्न सक्छौँ है त। सो यसरी चाहिँ हामीले यसलाई चाहिँ प्रमाणित गर्न सक्छौँ। ल समकोणी त्रिभुजको कर्णको मध्यबिन्दु, यो कर्णको मध्यबिन्दु चाहिँ शीर्षबिन्दुबाट, यो शीर्षबिन्दुबाट के छ भन्दाखेरि समदूरीमा पर्छ। ल ठ्याक्कै यो बराबर यो र यो हुन्छ भनेर चाहिँ हामीले यसरी प्रमाणित गर्न सक्छौँ है त। एकदमै सजिलो छ। हो यस्तै खालका साध्यहरू चाहिँ अब तपाईँहरूले यो तिनवटा साध्य छ त्रिभुजको, यो कुनै पनि नछोडिकन चाहिँ प्र्याक्टिस गर्नुलाई एकदमै सजिलो खालको साध्य छ र एक्जाममा 12वटा साध्यबाट चाहिँ कुनै एउटा आउन सक्छ होइन। सो त्यो भएर सबै साध्यहरूलाई चाहिँ हामीले राम्रोसँग पढ्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ है त। सो यति भन्दै चाहिँ म यो भिडियोबाट चाहिँ बिदा हुन्छु। अब हामी नेक्स्ट भिडियोमा चाहिँ हामीले चतुर्भुजको साध्यहरू हेर्नेछौँ होइन। सो त्यो साध्य पनि तपाईँहरूले नछुटाइकन हेर्नुहोला, एकदमै सजिलो छ, केही गाह्रो छैन है त। ल यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु र केही यदि चाहिँ भिडियो हेर्दा केही कन्फ्युजन भयो भने हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 9849595895 है त। र अनि हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ केही अप्ठ्यारो भयो भने, सो पढ्दाखेरि गाह्रो भयो भने। र अर्को कुरा, यो भिडियो हेरिसकेपछि यसलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। धन्यवाद।